दिन प्रतिदिन तिम्रो मायामा परे, दिन प्रतिदिन तिम्रो मायामा डुबे, कस्तो मोहनी तिमीले लगाएछौ, तिमीलाई हेरिरहने।
यहाँ काठमाडौँमा चाहिँ अब आफू आमा बाबासँग, सासू ससुरा, फ्यामिलीसँग अलिक टाढा भए पनि सबैजनाको माया चाहिँ मैले मेरै हस्बेन्डसँग पाएको छु। एकदम खुसी लाग्छ।
भन्नु त भन्छन् मान्छेहरूले, सन्तान भएपछि सबै माया नै सन्तानमा सर्छ, जुन बुढाबुढीलाई गर्ने माया जम्मै सन्तानमा सर्छ भन्छ, तर म चाहिँ पहिलो प्राथमिकता मेरो बुढीलाई नै गर्छु, अनि मात्र सन्तानलाई गर्छु।
त्यो रुन खोज्नेहरू देख्दाखेरि, अब भिडियो फोटो देख्दाखेरि मेलिनाजीलाई कतिको रिस उठ्छ?
यतिसम्म भएको छ कि ऊ र मेरो प्रोग्राम हुँदाखेरि कोही केटी फुल लिएर जानु खोज्यो भने उसले नै ल जाऊ जाऊ हक पनि गर भनेर पठाउँछ, उसैले पठाउँछ, उसलाई केही जेलस मिल्दैन। छोरा छोरी जे भने आफ्नो लागि हो, सन्तान पहिलो सन्तान हो, भेदभाव गर्नु हुँदैन भनेर हामीले भिडियोको स्टोरीमा पनि त्यसरी दुईटैले टच गर्ने हिसाबले छोराछोरी नै चाहिन्छ, छोराछोरी जे भए पनि हुन्छ भन्ने खालको कन्सेप्ट गरेको थियौँ।
पिरियड हुँदा त कति धेरै मुड स्विङ हुन्छ होइन, झन् प्रेग्नेन्सीको टाइममा कति धेरै मुड स्विङहरू हुन्छ, त्योसँग डिल गर्न कतिको गाह्रो भएको थियो सुरु सुरुमा, अनि अहिले बानी भइसक्नु भयो कि छैन, कस्तो कतिको गाह्रो हुँदो रहेछ?
त्यो त अहिले पनि भोग्दैछु, कुन बेला रिसाउँछ होइन, थाहै पाउँदैन।
सानो कमलले कति किक हान्नु भएको छ?
किक त गरेर हान्नुहुन्छ।
खासमा त मेरो पनि अलि ढिलो नै भइसक्यो हो, उसको चाहिँ ठिक्क टाइम थियो र पनि अब चाँडै गर्नुपर्छ जस्तो लाग्छ। चाँडै गरेर ढिलो गरेर भन्दा पनि जे चिज हो त्यो त्यसको लागि समयमै गरेको राम्रो भन्न चाहन्छु।
नछोई तिमीलाई दिलमा सजाउला।
चाहिँ रिसाउँछ, रिसाउन चाहिँ अब किन कल गरिरहनुहुन्छ, म ठिक छु भन्छ, तर पनि मलाई चाहिँ पिर लाग्छ नि, त्यही हो। हुन्छ नि, त्यो देखिरहेको छु नि, त्यो उसले गरेको सङ्घर्ष देखिरहेको, त्यो गाह्रो भइरहेको हुन्छ, उठ्दा कहिले के भइरहेको हुन्छ, अनि त्यो आफूले प्रत्यक्ष देख्या भन्दा झन् बढी कनेक्ट भयो, अनि त्यसले गर्दा पनि हो।
जस्तो कि दिन प्रतिदिन अझ माया गाढा भयो भन्ने गीत तपाईँले श्रीमतीकै लागि नै यो डेडिकेट गर्नुभएको छ र त्यो गीतको शब्द शब्दमा अझ ज्यादा माया गाढा भएको हामीले प्रश्न देखिरहेका छौँ।
हजुर, thank you so much.
आमा बन्ने भइसकेपछि त्यो कस्तो खालको माया आउँदो रहेछ?
मेरो के हो?
तपाईँलाई नै हो, श्रीमतीलाई गर्ने माया र आफ्नो सन्तानको आमालाई।
अब यस्तो छ, मेन त अब भन्नु त भन्छन् मान्छेहरूले, सन्तान भएपछि सबै माया नै सन्तानमा सर्छ, जुन बुढाबुढीलाई गर्ने माया जम्मै सन्तानमा सर्छ भन्छ, तर म चाहिँ पहिलो प्राथमिकता मेरो बुढीलाई नै गर्छु, अनि मात्र सन्तानलाई गर्छु। अनि त्यो माया अर्कै माया छ, किन आमा पनि बन्न लाग्छ, केयर पनि चाहिन्छ होइन, अनि त्यो कुराले गर्दाखेरि पनि अलि बढी कनेक्ट भएर मैले गीतहरू लेखेको हुँ।
ओके, गीतहरू लेखिरहँदा अब सन्तानको नाम पनि कोरियो होला, डिसाइड गर्नु भएको छ होला होइन, अब छोरा भए के छोरी भए के भन्ने के डिसाइड गर्नु भएको छ सन्तानको नामहरू?
त्यस्तो सोचेकै छैन। खासमा अब हुन त हामीले भिडियोमा पनि त्यो मिनिङफुल नै देखाएको छौँ, किन छोरा छोरी जे भने आफ्नो लागि हो, सन्तान पहिलो सन्तान हो, भेदभाव गर्नु हुँदैन भनेर हामीले भिडियोको स्टोरीमा पनि त्यसरी दुईटैले टच गर्ने हिसाबले छोराछोरी नै चाहिन्छ, छोराछोरी जे भए पनि हुन्छ भन्ने खालको कन्सेप्ट गरेको थियौँ।
कि अनि मलाई खुसी लाग्छ त्यस्तो कुराहरू सुन्दा, माया पाउँदा, केयर पाउँदा। अब यहाँ काठमाडौँमा चाहिँ अब आफू आमा बाबासँग, सासू ससुरा, फ्यामिलीसँग अलिक टाढा भए पनि सबैजनाको माया चाहिँ मैले मेरै हस्बेन्डसँग पाएको छु। एकदम खुसी लाग्छ।
ओके, तपाईँ चाहिँ सन्तान भएपछि धेरै माया श्रीमानलाई नै गर्ने कि अब बच्चालाई गर्ने के छ? उहाँले त क्लियरली भनिसक्नु भएको रहेछ, तपाईँ चाहिँ?
त्यो चाहिँ अब जन्मेपछि नै थाहा होला, अब कसको बढी माया हुन्छ है, थाहा छैन। अब त्यो चाहिँ भोलिको कुरा, भोलि नै थाहा होला। अब
मेलिनाजी, सानो कमलले कति किक हान्नु भएको छ?
किक त गरेर हान्नुहुन्छ।
चाहिँ अहिले पनि मेला महोत्सव त अलिअलि हिँड्नु भएको छ होला, अब चाहिँ अलिक समय ब्रेक लिउँ 2 महिना 3 महिना भन्ने छ कि गइरहनुहुन्छ?
उसलाई सोध्छु म के गरौँ भनेर, अनि जानुहोस् भन्यो भने म त्यसरी जान्छु। तर अब चाहिँ अलिक कम गर्छु, कम गर्दै जान्छु प्रोग्राममा।
अब पछिल्लो टुरहरू कता कता छन्?
अब भोलि नै छ खासमा उदयपुर।
गइसकेपछि कतिको हतार लाग्छ कि घर फर्किनु पायो हुन्थ्यो?
फर्किन मेन त चिन्ता के लाग्छ भने अब पेट भएको हुन्छ, कतै अल्झियो या केही भयो या केही बेहोस भयो कि त्यो पिर भइरहेको रहेछ। अनि उसले 5-10 मिनट मात्रै कल उठाएन भने पनि मलाई छिमेकीकोलाई कन्ट्याक्ट गरिहाल्छु मैले, के छ हालत। अनि ऊ चाहिँ रिसाउँछ, रिसाउन चाहिँ अब किन कल गरिरहनुहुन्छ, म ठिक छु भन्छ, तर पनि मलाई चाहिँ पिर लाग्छ नि, त्यही हो।
अब दुवैजना गायन क्षेत्रमा हुनुहुन्छ होइन, अब भोलि जन्मिने सन्तान पनि पक्कै पनि अथवा गायक अथवा गायिका केही हुने लक्षण देखिन्छ नि त घरमा पनि, त्यस्तो कुराकानीहरू हुन्छ दुवैजनामा?
त्यस्तो कुराकानी हुँदा अब यस्तो अहिले थाहै हुँदैन कि अब श्रीमान श्रीमती सिङ्गर भए तापनि मोडल भए तापनि बच्चा त्यही हुन्छ भन्ने थाहा हुँदैन जबसम्म उसको त्यो स्वभावहरूले बताउने हो नि त बच्चाको स्वभाव।
कोही कोहीको चाहिँ 10 वर्षसम्म पनि नबनाउने हुन्छ नि।
खासमा त मेरो पनि अलि ढिलो नै भइसक्यो हो, उसको चाहिँ ठिक्क टाइम थियो र पनि अब चाँडै गर्नुपर्छ जस्तो लाग्छ। चाँडै गरेर ढिलो गरेर भन्दा पनि जे चिज हो त्यो त्यसको लागि समयमै गरेको राम्रो भन्न चाहन्छु।
कतिपयले चाहिँ पुरुष तपाईँ जस्तो सेलिब्रेटीलाई स्टेजमा एकदम युवतीहरू मर्यादा गर्थे नि त, गर्छन् पनि, अहिले घट्ने त्यस्तो छैन नि केही।
छैन, बिहे गरे तापनि हक गर्न खोज्ने, खुट्टा समात्न खोज्ने रुनेहरू त अहिले पनि छँदैछ, प्रोग्राममा भेट भइरहन्छ त्यस्तो।
त्यो रुन खोज्नेहरू देख्दाखेरि अब भिडियो फोटो देख्दाखेरि मेलिनाजीलाई कतिको रिस उठ्छ?
यतिसम्म भएको छ कि ऊ र मेरो प्रोग्राम हुँदाखेरि कोही केटी फुल लिएर जान खोज्यो भने उसले नै ल जाऊ जाऊ हक पनि गर भनेर पठाउँछ, उसैले पठाउँछ, उसलाई केही जेलस मिल्दैन।
मेलिनाजी सुरु सुरुमा अलिअलि जेलस थियो होला,
जेलस त अब के हुने हो र, फोटो भिडियो खिच्दिनँ मै हुन्छु। मोबाइल समातेर उहाँको लेडिजहरूसँग फोटो खिचिदिने नि मै हुन्छु प्रोग्राममा।
जस्तोलाई रमाइलोको रूपमा
मलाई चाहिँ एकदम खुसी लाग्छ कि अब मेरो हस्बेन्डलाई चाहिँ सबैले मन पराउनुहुन्छ, माया गर्नुहुन्छ होइन। हेट गरेको भन्दा त माया गरेको नै एकदम खुसी लाग्छ।
केही छ अरू? अब जस्तो कमलजीको यतिखेर तपाईँको यो अवस्थामा कमलजीको सबभन्दा बेस्ट गीत कुन लाग्छ तपाईँलाई?
आजको लागि त मलाई दिन प्रतिदिन कमल खत्री युट्युब च्यानलमा रहेको आज भर्खरै रिलिज भएको ट्रेन्डिङमा परेको सङ दिन प्रतिदिन सङ एकदमै धेरै मनपर्छ, किनकि उहाँले चाहिँ मेरो लागि लेख्नु भएको गीत हो नि त, एकदमै मनपर्छ।
हुन त अब यो अवस्थामा हुनुहुन्छ, गाउन सक्ने अवस्था हुनुहुन्न होला, तर एक गुनगुनाएर मात्रै सुनाइदिन सक्नुहुन्छ उहाँको लागि?
सक्छु। काहीँ दागो लाग्ला छोए नछोई तिमीलाई दिलमा सजाउला।
कमलजीबाट पनि दुई लाइन सुनाउन, सँगै डान्स देख्यौँ होइन, अब लाइभ तपाईँले उहाँलाई नै डेडिकेट गरेको सङ हो नि त, लाइभ सुन्न पाउन त्यो पनि।
दिन प्रतिदिन तिम्रो मायामा परे, दिन प्रतिदिन तिम्रो मायामा डुबे, दिन प्रतिदिन तिम्रो मायामा परे, दिन प्रतिदिन तिम्रो मायामा डुबे, कस्तो मोहले तिमीले लगाएछौ तिमीलाई हेरिरहने, कस्तो मोहले तिमीले लगाएछौ। झन् मलाई त मैले भिडियोमा हेर्दा पनि मैले त अर्कै अर्कै देख्छु, कस्तो राम्रो देख्छु मैले त भनेर उसलाई भनिरहेको पनि हुन्छु।
त्यो यस्तो हुन्छ नि, अब प्रेग्नेन्सीको टाइममा अब लेडिजहरूको अब पिरियड हुँदा त कति धेरै मुड स्विङ हुन्छ होइन, झन् प्रेग्नेन्सीको टाइममा कति धेरै मुड स्विङहरू हुन्छ, त्योसँग डिल गर्न कतिको गाह्रो भएको थियो सुरु सुरुमा, अनि अहिले बानी भइसक्नु भयो कि छैन, कतिको गाह्रो हुँदो रहेछ?
त्यो त अहिले पनि भोग्दैछु, कुन बेला रिसाउँछ होइन थाहै पाउँदैन। बनायो भने पनि यति यति माथि माथि पेट देख्ला के भनेर सबै कुरा लुकाएर राख्नुको कारण चाहिँ यो भिडियोको लागि थियो। अनि
Wow, that was amazing. Actually, जोरदार ताली। Thank you so much to our star couple, Kamal Khatriju and Melina Mailari for sharing such a moment with us. र यस म्युजिक भिडियोको मार्फत उहाँहरूले आफ्नो कथा, आफ्नो सकिरहेका छौँ। They are the true example, एउटा प्रत्यक्ष उदाहरण पनि हुनुहुन्छ। यसको लागि धेरै धेरै धन्यवाद द्याट उहाँहरूले हामीलाई।